यो बनिरहेको बाटो देखिरहेका छौँ र यो बाटो हुँदै हामी गुर्जु धाराबाट टनेलको इस्टर्न पोर्टल अर्थात् पूर्वपट्टिको टनल एन्ट्रीमा चाहिँ हामी यहाँबाट जान सक्दछौँ। र साथीहरू, म जुम गरेर हेर्छु अहिले। हो, त्यो जुन हजुरहरूले पाखो देखिरहनु भएको छ, त्यहाँ डोजरहरू आदि राखिएका छन्, त्यो ठाउँ नै हो यो टनेलको प्रवेशद्वार। र त्यस प्रवेशद्वारबाट सुरुङ नौबिसेसम्म जानेछ। अहिले धेरै खासै कामदारहरू नदेखिए पनि ट्र्याकको ओपनिङ भने भइसकेको स्थिति छ। र हामी अलि अगाडि बढ्ने क्रममा यो बाटो चाहिँ कहाँसम्म गएको छ भनेर अलि त्यो डाँडाको पाखोबाट हेर्न जाँदैछौँ। र साथीहरू, यो हो नागढुङ्गा नौबिसे टनेल, अहिले निर्माणाधीन छ। अहिले ट्र्याक मात्रै खोलिएको अवस्था छ, काम सुरु भएको धेरै भएको छैन। औपचारिक रूपमा प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले उद्घाटन गरिसके तापनि काम भने भर्खरै सुरु भएको छ। जापानको हाजमा आन्डो कर्पोरेसनले यस ठेक्का पाएको छ र हामीलाई आशा छ तोकिएकै समयमा काम सिद्धाउनेछ। त साथीहरू, हामी स्थलगत निरीक्षण गर्दै गइरहेका छौँ। त साथीहरू, हामी अहिले कन्स्ट्रक्सन साइट निरीक्षण गर्दै अगाडि बढिरहेका छौँ। यो बाटो हजुरहरूले देखिरहनु भएको छ, यो गुर्जु धारासम्म पुग्नेछ र गुर्जु धाराबाट टनेलको इस्ट पोर्टल अहिले हामीले भिडियोमा देखिहाल्यौँ, त्यो पाखोबाट नै टनेल छेडिनेछ र सो टनेल नौबिसेमा गई निस्किनेछ। अहिले यो ट्र्याक यसरी खोलिएको छ। त हामीले अहिले देख्न सक्दछौँ त्यहीँ पर हो त्यो डाँडासम्म चाहिँ बाटोको ट्र्याक खोलिएको रहेछ र बाँकी कति काम छ हामी उताबाट निहाल्नेछौँ।
नमस्कार साथीहरू, बाबुराम सोते च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी नागढुङ्गा परिसरमा छौँ र टोटी टोल भन्ने ठाउँमा छौँ। प्रारम्भिक चरणका कामहरू अहिले हुँदैछन्। जापानको सुरु मार्ग बनाउन अनुमति पाएको कम्पनी हाजमा एन्डो कर्पोरेसनले औपचारिक रूपमा अक्टोबर 21, 2019बाट कामको थालनी गरेको हो। अक्टोबर 21मा सम्माननीय प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओलीबाट सो कार्यको उद्घाटन भएको थियो। सो समयमा उहाँले भन्नुभएको थियो, अब नेपाल अर्को चरणको विकासमा अघि बढिसकेको छ र सो गर्नका लागि अब देशभरि सुरुङ मार्ग हुनेछन् भनेर भन्नुभएको थियो। यस नागढुङ्गा नौबिसे सुरुङ मार्गको काम 42 महिनामा सम्पन्न हुने गरी कम्पनीले ठेक्का पाएको छ। यस नागढुङ्गा नौबिसे सुरुङ मार्गको काम 42 महिनामा सम्पन्न हुने गरी कम्पनीले ठेक्का पाएको छ। यस प्रोजेक्टमा 2.6 किलोमिटरको 2 लेनको टनेल हुनेछ भनेर भनिएको छ। टनेलसम्म पुग्नका लागि पहुँच मार्ग पूर्वतिर 2.3 किलोमिटर र पश्चिमतर्फ 0.6 किलोमिटर हुनेछन् भनेर भनिएको छ। एउटा फ्लाइओभर, 6वटा पुलहरू, 11वटा कल्भर्टहरू लगायत toll facility, transmission line facility, traffic monitoring and control system, maintenance office बिल्डिङहरू पनि हुनेछन् भनेर भनिएको छ। यस कन्ट्र्याक्टको कुल लागत 7 अर्ब 32 करोड लाग्ने अनुमान गरिएको छ। सुरुङ मार्ग बने पश्चात काठमाडौँ आउने जाने सवारीहरूलाई धेरै राहत पुग्नेछ भनेर भनिएको छ। नागढुङ्गा नौबिसेको घुमाउरो, जोखिम र कष्टकर यात्रा गर्नुपर्ने छैन। अब निकट भविष्यमा जाम मुक्त हुनेछ यो क्षेत्र। 45 मिनटभन्दा बढी लाग्ने यो घुमाउरो बाटो सुरुङ बने पश्चात केवल 10 मिनटमै पार गर्न सकिनेछ। यसले यात्राको दूरी, समय र जोखिमतालाई निकै कम गर्नेछ। आशा छ यो देशकै गौरवको आयोजना र नेपालमा पनि अब सुरुङ मार्गबाट एक ठाउँबाट अर्को ठाउँ जाने दिन तुरन्त आउँदैछ।
आशा छ यस जापानिज कम्पनीले तोकेकै समयमा निर्माण सम्पन्न गर्नेछ भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। जाँदा जाँदै साथीहरू, बाबुराम सोती च्यानल भनेको नेपालको विकास निर्माण सम्बन्धी नै इन्फर्मेटिभ च्यानल हो र हामी हाम्रो च्यानलमा यस्तै यस्तै विकास निर्माणका भिडियोहरू लिई यहाँहरू सामु उपस्थित हुने गरेका छौँ र भविष्यमा पनि क्रमशः अगाडि बढ्ने नै छौँ। यस प्रोजेक्टको पनि हामी अपडेट समय समयमा वा भनौँ कम्तीमा पनि महिनाको एकचोटि यो प्रोजेक्ट नसिद्धिन्जेलसम्म हामी अपडेट दिइ नै राख्नेछौँ। तसर्थ साथीहरू, तपाईँहरूमध्ये जो हाम्रो सब्सक्राइबर हुनुहुन्न, आजै बाबुराम सोती च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। साथीहरू, हाम्रा मेन स्ट्रिम मिडियाहरू जस्तै कि Kantipur, API, AP1, Nepal television, Himalaya Times लगायत अन्य सञ्चारका क्षेत्रहरूले यस्ता निर्माण सम्बन्धी भिडियो खासै दिँदैनन् र दिइहाले भने पनि सो प्रोजेक्टको निरन्तर अपडेट गर्दैनन्, किनकि उनीहरूलाई यति धेरै सामग्री दर्शक सामु पस्किनु छ कि भ्याइ नभ्याइ हुन्छ। र हाम्रो देशमा विकास निर्माण सम्बन्धी डेडिकेटेड छुट्टै मेन स्ट्रिम च्यानल पनि छैन। तसर्थ हामी युट्युबरहरू यस्ता छायामा लागेका ठाउँमा केही प्रकाश पार्न कोसिस गरिरहेका हुन्छौँ र बाबुराम सोती च्यानल पनि त्यही नै गरिरहेको छ वर्तमानमा। उदाहरणका लागि साथीहरू, अक्टोबर 21, 2020मा केपी शर्मा ओलीज्यूले यस सुरुङ मार्ग परियोजनाको उद्घाटन गरेपछि आज 4 महिना बितिसक्दा पनि कुनै मेन स्ट्रिम मिडियाहरूले यस प्रोजेक्टको भिडियो तथा समाचार समेत प्रेषित गरेका छैनन् र आज हामी यहाँ आए विश्व सामु नेपालकै इतिहासमा सर्वप्रथम बन्न लागेको यो सुरुङ मार्गको भिडियो बनाउन पाउँदा आफूलाई निकै भाग्यशाली ठानेका छौँ भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।